हेलो नमस्कार मेरो प्यारो मित्रहरू, मेरो मुटुहरू, मेरो मायालुहरू, ट्रेक यात्री भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत छ। शिवधारातिर अब हाम्रो यात्रा अगाडि बढ्दैछ। यो यात्रा केवल पहाड चढाइ होइन, यो मनको शान्तिको परीक्षा, विश्वासको उज्यालो र आत्माको जागरण हो। आउनुहोस्, यही क्षणबाटै आफ्नो यात्रा पवित्र बनाउनुहोस्।
ल चक्लेट, ल आऊ यहाँ आऊ, ल आऊ।
तिमी पनि आऊ, तिमी पनि आऊ।
हेलो चक्लेट, ल तिमी आऊ, तिमी छिटो आऊ, छिटो। आऊ।
त्यो लिन आऊ ल।
ल दादालाई जाऊ, ल दादालाई, दादालाई जाऊ, ल भेरी गुड, ल बाई बाई।
ल बाई बाई
ल
तपाईँको राइट साइडमा जानुभयो भने तपाईँ मकालु बेस क्याम्प जानुहुन्छ होइन, यो लेफ्ट साइडपट्टि जानुभयो भने चाहिँ तपाईँ शिवधारा माथि शिवधारा जाने बाटो हो अब होइन। हेर्दा नजिकै छ but it's bit high hill होइन। हामी जानेछौँ, नझुक्किनु होला। We have two ways, one to Makalu, one to Shivdhara है त गाइस। See you up there. ल वरुण खोला माउन्ट मकालु हिमनदीहरूबाट जन्मिएको एक स्वच्छ निलो हरियो र अत्यन्तै पवित्र हिमनदीय खोला हो, जो मकालु वरुण राष्ट्रिय निकुञ्जको मनमोहक वरुण उपत्यका हुँदै बग्छ। यस खोलाले उपत्यकामा झरनाहरू, गहिरा खोचहरू, हरियाली वनस्पति तथा अत्याधिक जैविक विविधता कायम राख्ने अद्वितीय वातावरण सृजना गरेको छ। अन्ततः यो खोला अरुण नदीमा मिसिँदै पूर्वी हिमालयको प्राकृतिक सुन्दरताको महत्त्वपूर्ण जीवनधारा बनेर बगिरहन्छ।
I'm just a little man.
Hello guys, after short hike है, हामी चाहिँ अब लगभग 3696 मिटरको उचाइमा नेहा खर्क भन्ने ठाउँमा आइपुग्यौँ है। तपाईँहरूले ब्याग क्यारी गरेर आउनु भएको छ भनेदेखि चाहिँ नेहा खर्कमा यहाँ बोर्ड छ होइन, आफ्नै रिस्कमा चाहिँ तपाईँहरूले ब्याग तल राखेर पनि जान सक्नुहुन्छ। हामी चाहिँ हाम्रो यसमा अलि त्यस्तै इम्पोर्टेन्ट चिजहरू भएको भएर हामीले चाहिँ ब्याग यहाँ राखेनौँ। हामी चाहिँ अब सिधै कता त रोशन?
सिधै भन्नु पर्यो दाइ, शिव भेट्न होइन त दाइ।
शिव भेट्नु ल है।
जय जय जगत जननी, जय जय मा। जय जय जगत जननी, जय जय मंगल धुवानी कर दी भक्तों ने, सबने मिलकर जय जय जयकार।
ल गाइस, हामी चाहिँ शिवधाराको डिफिकल्ट ट्रेल छ नि, यो चढ्दैछौँ। हेर्नुहोस् है, यो चाहिँ एकदम डिफिकल्ट ट्रेल हो होइन, शिवधाराको सबैभन्दा डिफिकल्टै यही हो। ल हेर्नुहोस् यी, तर मान्छेले जति भन्छ नि extreme difficulty, nothing like that, easily आउनु सकिन्छ है। म चाहिँ स्यास्या भए चाहिँ त्यहाँ दौडिदिएँ कि अघि, त्यही भएर है। ल साथीहरू, हामी चाहिँ अर्को यो एकदम एक्सट्रिम, अर्को यो युनिक ट्रेल, यो डन्डै डन्डा हालेछ नि यो, हेर्नु त है, यसबाट हिँड्दैछौँ है। तलतिर यस्तो छ, ल हेर्नुहोस् है, एक स्टेप फड्को मार्नुपर्ने हुन्छ यहाँ। अब इजिली तपाईँ रोप समात्नुहोस्, इजिली हेर्नुहोस्, टक्क खुट्टा ग्रिपमा बस्छ। तलतिर नहेर्नुहोस्, तलतिर हेऱ्यो भने रिङ्गट लाग्छ है। बाटो यो त्यहाँ साथीले भिडियो सुट हानिदिँदैछ, देखिरहनु भयो होला। एउटा एउटा त्यो बाङ्गिया डन्डी चाहिँ तपाईँहरूले स्किप गर्दै अभोइड गर्दै हिँड्नु होला, सजिलो छ, नथिङ डिफिकल्ट है। ल ल गाइस, स्टिल वाकिङ है, हेर्न सक्नुहुन्छ यी बाटो यस्तो छ, मजाले हिँडिएको छ। त्यस्तो धेरै नै एक्सट्रिम डिफिकल्टी भन्ने चाहिँ रहन्छ है। गाह्रो त छ, तपाईँको घरबाट चोकमा तरकारी किन्नु गएको जस्तो सजिलो त कहाँ हुन्छ त। पहाडको ढिस्को चढिरहेको छौँ हामी, गाह्रो छ, बट एकदम सावधानीको साथ हिँड्ने हो भने इजी पिजी भन्छ नि, हो it's like that. स्या स्या चाहिँ हुन्छ किनभने we are ascending है, सो अभियसली अक्सिजन कम भएर स्या स्या चाहिँ हुन्छ। पुरा स्लोली है साथी, स्लोली एकदम। हेर्नुहोस् बरफ जमेको छ, सावधानीको साथ इच एन्ड एभ्री पाइला, इच एन्ड एभ्री पाइला चाहिँ सावधानीको साथ हिँड्नु होला। आउँदाखेरि इजी नै छ, भिडियोमा देखाएको जस्तो डिफिकल्ट चाहिँ छैन है। फेरि साथीहरू नआत्तिनु, don't be panic.
लास्टमा है भित्तामा कुद्नुपर्छ है।
शिवधारा पुग्नै लाग्दाखेरि साथीहरू यस्तो ट्याक्क ढुङ्गामा हिउँहरू अड्किरहेको देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ अलि फास्टै हिँड्नुपर्ने हुन्छ, किनभने माथिबाट ल्याम्म खस्यो भने त सिधै थाप्लोमा। ल हेर्नुहोस् है, यहाँ चाहिँ विचार गर्नुपर्ने छ हामीले। म चाहिँ लागेँ अब। ल, oh my god, look at this steep, oh my god, so scary. हिउँ जमेको छ है ल्याम्मै। आमामामा, यो चाहिँ अलिकति टफ लाग्यो है मलाई, तर केही छैन। ए यस्तो साङ्लो दिएर चाहिँ माथिसम्मै वाउ। तपाईँहरूले देख्न सक्नुहुन्छ है, हामी आएको गाउँ चाहिँ ऊ त्यो हो, ऊ त्यो गाउँ एङ्ला खर्क भनेको चाहिँ त्यही हो। हामी बिहान राउन्ड 7 o'clock morning हिँडेको, अहिले 10 10:30 भयो, 2.5 घन्टा जति भयो हामी हिँडेको। एकदम जर्नी टफै छ, but not that much tough also. जति भिडियोमा मेन्सन गरेर देखाउनु भएको छ त्यस्तो टफ पनि छैन, तर गाह्रो चाहिँ गाह्रै छ है। ट्रेल चाहिँ गाह्रै ट्रेल छ। ल हेर्नुहोस्, मभन्दा पछाडि यस्तो छ सिन। अब यही बाटो हुँदै उक्लिँदै शिवधारातिर लगभग लगभग हामी आइपुगिसकेका छौँ। त्यहाँ पुगेर म तपाईँहरूलाई अरू दृश्यहरू अवश्य नै देखाउनेछु। कृपया भिडियो चाहिँ हेरिदिँदै गर्नुहोला है।
हरेक पाइलामा बगेका श्रद्धा, हरेक श्वासमा प्रकट हुने भगवानको अनन्त प्रेम, यो यात्रा केवल शरीरको होइन, आत्माको पनि हो।
जय जय जगत जननी, जय जय माँ। जय जय जगत जननी, जय जय मंगल धुवानी कर दी भक्तों ने, सबने मिलकर जय।
नमस्कार, फाइनल्ली अराउन्ड 3 आवर्सको तलको डिफिकल्ट हाइकपछि हामी यहाँ शिवधारा आइपुग्यौँ। शिवधारा आइपुग्दाखेरि मलाई लिटरली भन्दाखेरि चाहिँ एकदमै अब रुन मन लागिरहेको छ है।
अब क्यामेराको अगाडि रुन पनि भएन, रुन त कति रोइयो रोइयो जिन्दगीमा होइन, तर एक्लै कोठा थुनेर रोइयो। यो ठाउँसम्म आउनलाई धेरै चुनौती पार गर्दै आयौँ होइन। त्यसको लागि म दुईजना व्यक्तिलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
दाइले उता
पहिलो मेरो आमा, जन्मदिने आमा, म तपाईँलाई यहीँदेखि नै साष्टाङ्ग प्रणाम गर्न चाहन्छु है। तपाईँको आशीर्वाद, तपाईँको प्रार्थनाले गर्दाखेरि नै म यहाँ आउन सफल भएँ होइन। तपाईँलाई मेरो भित्र मनदेखि नमन है। र अर्को भनेको मेरो श्रीमती, मेरो बुढी, जसले यो ठाउँसम्म आउनको लागि मलाई हौसला, साथ, सपोर्ट दिएर मलाई धेरै नै सहयोग गरेको छ, उसलाई पनि म भित्रैदेखि धन्यवाद दिँदै I love you बुढी भन्न चाहन्छु है। र मेरो छोरो गुलु, I miss you है। तिम्रो लागि पनि म यो शिवधारामा केही न केही प्रार्थना मागिदिनेछु। सम्पूर्ण जगतको कल्याण होस्। र अर्को कुरा के भनेदेखि मलाई यहाँ सबैजनाले इच्छाएर भेटी पठाउनु भएको छ काठमाडौँदेखि है। अब यो भेटी तपाईँको मेरो
भेटी चढाउनेको नाम पनि एक एक गरेर लेखिदेऊ।
दिदी विमला, ब्युटिसियन इन्दिरा, मेरो बुढी गीता, मेरो आदरणीय आमा, मेरो भाउजू गीता, मेरो भाउजू दिपा र मेरो बुहारी जमुनाले मलाई यहाँ भाकेर, पैसा भाकेर आफ्नो मनको इच्छा प्रकट गरेर यहाँ चढाइदिनु भन्नुभएको छ। म यो सम्पूर्ण चढाइदिनेछु, तपाईँहरूको इच्छा सिद्ध होस् भन्न चाहन्छु यही भिडियो मार्फत। तपाईँहरू त सायद आउन सक्नुहुन्न होला, तर म यो भिडियो मार्फत के भन्छु भने तपाईँहरूले जे पनि इच्छा राख्नु भएको छ, यो कैलाश पर्वत जस्तै यो ठुलो हाम्रो शिवधारा, यो जुन शिवको जट्टाबाट झरेको पानी भनिन्छ यसलाई, स्वयं
स्वयं महागङ्गा।
हेर न आमा,
महागङ्गा होइन, जे भने पनि हुन्छ, शिवको अर्को रूप होइन। यहाँ आएर म तपाईँहरूको लागि पनि प्रार्थना गरिदिन्छु र सम्पूर्ण जगत, सम्पूर्ण विश्वको जगत, विश्व नै भलो होस्, शान्ति होस्, सुख होस्, झै झगडा नहोस् भन्न चाहन्छु।
समृद्धि होस्।
र अन्तमा मेरो साथीहरू, मेरो भाइ प्रशान्त, मेरो दाई सञ्जय, मेरो साथी मदन र मेरो दाई अर्को दाई जिमको दाई प्रभातलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सपोर्ट नभए भए म यो ठाउँसम्म आउन सक्दैन थिएँ। ल है त साथी,
सुनसान बाटोमा तिमीले साथ दियो, अँध्यारोमा तिमीले उज्यालो बन्यौ, हावासँगै बगे मनका
सम्पूर्ण हाम्रो यो भक्तजनहरूले पठाउनु भएको पैसा यो 10 रुपियाँ रहेछ एउटा, एउटा 55 रुपियाँ रहेछ, एउटा 110 रुपियाँ रहेछ है। र अर्को पनि रहेछ यहाँनिर 105 रुपियाँ, र अर्को पनि फेरि रहेछ यहाँनिर 100 रुपियाँ।
तिमी मेरो जीवनको मिठो
यो कसले चढाउन पठाउनु भएको हो। सम्पूर्णको मनोकामना पुरा होस् भन्न चाहन्छु। ल मैले सबै यहीँ ढोकी चढाएँ। सम्पूर्णको मनोकामना पुरा होस्, प्रभुले रक्षा गरून्, सबैको कल्याण गरून्, सबैको भलो गरून्।
सपना बुनेर सँगै हाँसौँ हामी,
जय शम्भो, ओम नमः शिवाय, जय शम्भो।
जीवनको हरेक यात्रा मिलेर गरौँ, सपना र साँचो प्रेमसँगै बाँधौँ।
ल यसको उचाइ चाहिँ, शिवधाराको उचाइ चाहिँ लगभग लगभग 43,010 मिटर रहेछ। हामी आइपुग्यौँ, भेटी पनि चढायौँ, अब धुप पनि बाल्नेछौँ। शिवको तल गणेशको पनि दर्शन गऱ्यौँ, अब यहाँ शिवको पनि दर्शन गर्नेछौँ। प्रभु जय शम्भो, सबैको कल्याण गरिदिनु होला, सबैको रक्षा गरिदिनु होला, सबैलाई असल मान्छे बनाइदिनु होला भन्न चाहन्छु। जय शम्भो।
चन्द्रमाको उज्यालो जस्तै तिमी छौ नजिक।
ल हेर्नुहोस्, यस्तो देखिन्छ यहाँबाट गुफा जस्तो।
ॐ जय शिव शम्भु, भो जय गिरिजाधीश, शिव जय गिरिजाधीश, जय जय करुणागर पशुपति जगदीश।
भर्खर हामीले चाहिँ शिवधारा भ्याइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी लाग्दैछौँ पार्वती केभ। अब जाउँ हामी महादेवको स्वास्नी भेट्न एकचोटि।
बाटो चाहिँ उति हो, हेर्नु है, उक्लिने बाटो चाहिँ उति होला। ल let's meet Parvati है त।
सहचरी शिवगण छ सहचरी, मुंडमाला छ गलामा, मुंडमाला छ गलामा, रूप छ भयहारी। जय शिव शंभु ओम हर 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 महादेव। उमर त्रिशूल सुशोभित प्रभु का दुई कर्मा।
ल भक्तालु महानुभावहरू जो चाहिँ धार्मिक हुनुहुन्छ, आस्था पुग्नु भएको छ, हामी चाहिँ शिवधारा पुगेर अब यहाँ ट्याक्क पार्वती गुफामा आइपुग्यौँ है। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पार्वती गुफामा यो भाँडाहरू यत्तिकै सफा गरेर राखिदिनु भएको छ। यो चाहिँ इमर्जेन्सीको लागि तपाईँहरूलाई केही विपद पऱ्यो भने यसमा खाना पकाएर चुलो त्यहाँ छ, दाउराहरू पनि माथि छ। खाना पकाएर तपाईँले खाइसकेपछि चाहिँ यहाँबाट तपाईँहरूले यो सफा गरिदिएर जानु पर्यो है। ल म गुफातर्फ लाँदैछु तपाईँहरूलाई। प्रशान्त भाइ आऊ त, गुफातर्फ आऊ। पार्वती गुफा चाहिँ यही हो है। मैले यहाँ डोनेसन पनि चढाएँ, तर भित्रसम्म गइदियो कस्तो रहेछ गुफा। पार्वती माताको गुफा परसम्म रहेछ। म चाहिँ पार्वती मातालाई दर्शन गरेर आउने भएँ है। ल हेर्नुहोस्, हाम्रो पार्वती माता यस्तै हुनुहुन्छ, कति शालीन कति सुन्दर, अबिरले छेकेको छ। तैपनि अब म छुन चाहिनँ, जुत्ता लगाइरहेको छु है। भित्र चाहिँ पार्वती माता हुनुहुँदो रहेछ। मैले दर्शन गरेर आएँ, भित्र पार्वती मातालाई भेटी पनि चढाएर आएँ। यस्तो अप्ठ्यारो रहेछ जानलाई। ल पार्वती माता जय शम्भु।
अब तपाईँहरूले पनि देखिराख्नु नै भएको छ यता। हामी चाहिँ अहिले पार्वती गुफामा छौँ। यसको हाइट चाहिँ कति छ भन्दा 4316 मिटर छ भन्दा पार्वती गुफा चाहिँ इन्ट्री यहाँबाट हुन्छ। अनि त्यहाँ मजाले एक्सप्लोर गर्नु नझुक्नु होला। गुफाभित्र रहेको छ देउटा, मस्तले गुफाभित्र गएर देउटा दर्शन गरेर चाहिँ आउनु होला। मजाको छ पार्वती गुफा पनि। सबैलाई जय शम्भो।
अनि प्रशान्त, जस्तै तिमीले मलाई भने जस्तै पार्वतीको फोटो र भिडियो चाहिँ लिनु नबिर्सिनु होला भित्र।
I don't suggest सबैलाई।
ल ल ल ल ल ल।
बुझ्नु भएन।
सृष्टि रूप तू ही है जननी शिव रंग राता।
यो चाहिँ बाटो नभएर साथी यसरी अर्कै बाटो आइरहेछ। बाटो चाहिँ हाम्रो बाटो यो चाहिँ सबै हिउँ जमेर त्यहाँ टेकेकी स्लाइडिङ हुन्छ, त्यही भएर साथी एकदम गाह्रो अवस्थामा आइरहेछ। तपाईँले देख्न सक्नुहुन्छ यो यसरी यस्तो अवस्थामा जमिरहेछ। यसरी बाटो चाहिँ यही थियो। अब यहाँ टेक्ने कुनै हामीसँग अर्को अप्सन नभएर हामी यो बाटो अप्नाउनु बाध्यता भयो।
प्रिय भ्युवरहरू, अहिलेसम्म हेरिरहनु भएको छ भने ल यो पनि हेर्नुहोस् नि त, याक चौरी हामी आएको देख्ने बित्तिकै फरार होइन।
दामी दामी चौरी
अहिले हामीलाई गुटुङटुङ लहर्न नि बेर छैन, झोला बोकेर भाग्नै सकिने हो कि नसकिने हो होइन।
कहाँ दाइ काठमाडौँको बाघलाई लखाट्ने भन्ने दाइ, बाघ देखेपछि चौरी भाग्दैन।
मर्निङ साथीहरू, अहिले हामी चाहिँ स्ट्रेट फ्रम याङमाले यहाँ दाजुभाइको होटलमा बसेको छौँ हामी। एकदम कम्फर्टेबल फिल भयो। हिजो हामी हिँडेको काठमाडौँदेखि हिँडेको आज हामी 6 डे भयो र हिजो हामी यहाँ याङमाले दाजुभाइको होटलमा आएर बसियो, खानासाना खाइयो। एकदम रिजनेबल प्राइसमा दिनुहुँदैछ यहाँ दाजुभाइहरूले है। अनि मेरो एउटा आदरणीय दाजु हुनुहुन्छ यहाँ, उहाँले चाहिँ लाइफमा एकदम धेरै ठुलो अचिभमेन्ट गरिसक्नु भएको छ यो हिमाली रेन्जहरूको साइडतिर चढेर। उहाँले नै यो होटलको बारेमा सानो केही र आफूले के के गर्यो अहिलेसम्म भन्ने एउटा सानो अचिभमेन्टको बारेमा भनिदिनुहुन्छ, प्लिज सुनिदिनु होला है त। हजुर दाइ, शुभ नाम हजुरको?
हजुर, म चाहिँ फुर्बा शेर्पा।
अनि म चाहिँ मेरो मेन बिजनेस भनेको चाहिँ म माउन्टेनियरिङ सेक्टरमा काम गर्छु र मैले अहिलेसम्म 22-23वटा जति 8000 हिमालहरू चढिसक्यो र अहिले चाहिँ म हालमा चाहिँ यो लाङमाले भन्ने ठाउँमा सानो लज चलाएर बसिरहेको छु। राम्रै छ, कृपया आइदिनु होला सबैजना।
कृपया आइदिनु होला।
अनि दाइ हिजो हामीले गफै गफमा के सुन्यो भने तपाईँले समिट पनि गर्नुभयो अरे भन्ने सुनेको थिएँ होइन?
हजुर।
कतिचोटि गर्नुभयो समिट?
24चोटि।
24चोटि?
24चोटि 8000 हिमालहरू।
ल गाइस सी here है, 24चोटि हिमाल चढ्ने, सगरमाथा चढ्ने व्यक्ति यही हुनुहुन्छ हामीसँग है।
छुट्टै छुट्टै
छुट्टै छुट्टै हिमाल एउटै होइन, सगरमाथा चाहिँ
जस्तो 24मा के कति कति के?
अब 24मा तपाईँको एभरेस्ट पऱ्यो 5चोटि, केटु पऱ्यो 3चोटि, मनासलु 6चोटि, मकालु 4चोटि, अब सिसापोकमा छोयु, अब धौलागिरी, अन्नपूर्ण वान, नागा पर्वत चाहिँ चढेको छैन, मैले यसपालि ट्राई गर्दैछु।
त्यसो भए त लगभग लगभग सबै डाँडा चढ्नु भयो दाइ।
अब पाकिस्तानको चाहिँ G1 G2 बर्फीहरू सबै चढिसकेँ मैले ट्वाइस ट्वाइस नै।
ओके।
दाइको त खुट्टै ढोग्नु पर्ने हो, ल हक गरिदिउँ न त है।
ओके दाइ।
अनि अर्को हाम्रो एउटा विशेष पात्र हुनुहुन्छ है दाइ, तपाईँ यता आउनु त। हिजो हामी बाटो भुलेर लगभग लगभग almost we disappeared from this route है, र उहाँले टर्च लाइट बालेर हामीलाई उद्धार गर्नुभयो, रेस्क्यु गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है brother, heartly thank you so much है। पछि आउँदा पनि हामी यहीँ बस्नेछौँ र साथीहरूलाई पनि युट्युबमा हेरेर आउने सम्पूर्ण साथीहरूलाई है दाजुभाइ लजमा बस्नु हुन अनुरोध गर्दछु याङमालेमा है त साथीहरू। सियो
हजुरको चाहिँ शुभ नाम?
छङ्बा शेर्पा।
हजुर।
अनि साथीहरू मैले अघि खानाको चाहिँ भन्नै बिर्सेछु, खाना र बसेको कति चार्ज लाग्यो हाम्रो भनेर। हाम्रो फिफ्थ डेको टोटल खाना बसेको चाहिँ 5जनाको लागि हामीले 5000 तिर्यौँ है। त्यसमा रुमको 200 रुपियाँ र खानाको 700 गरेर 900 रुपियाँ हो होइन। तर हाम्रो साथीहरूले यसो कफी अब हट लेमनहरू यहाँको लोकल बसाहरू खाएर अलिकति थोरै बढी भयो, भनौँ न एकजनाको भागमा 5000 जति पऱ्यो, त्यस्तो महँगो छैन है। हाम्रो डे फिफ्थको एकजनाको भागमा सरी 1000 जति पऱ्यो होइन।
एकजना।
हाम्रो डे फिफ्थको टोटल एक्सपेन्स भनेको चाहिँ 5000 भयो। अब अरू कति एक्सपेन्सेस हुनेछ आज डे 6 यसको एक्सपेन्सेस कति हुनेछ म तपाईँहरूलाई भोलिको भिडियोमा बताउने छु है। यसरी मैले तपाईँहरूलाई जानकारी दिएँ भने कति प्याकेज बोकेर एक्सपेन्सको प्याकेज बोकेर आउँदा ठिक हुने रहेछ भनेर तपाईँहरूलाई रफ आइडिया हुनेछ है। ल अब हामी मकालुतर्फ लाग्दैछौँ। See you there in Makalu है त। ल बाई।
थाकेका कदमहरू हल्लिँदै अघि बढ्दा अगाडिको हिमाल चन्द्रमाको स्पर्श झैँ कोमल चम्किन्छ। हिम्मतका साना धड्कनहरूले सबैभन्दा मिठो यात्रा बुन्छन् भनेर आत्मामा फेरि मिठास घोलिदिन्छ।
ल के हो साथीहरू, हेर्नु यहाँ ललिपप भेटिरह। ल अहिले चाहिँ हामी 7:30 बजीतिर हिँडेको, ठ्याक्कै 1 घन्टा जति हिँड्यो। यो मेराक भन्ने ठाउँमा आएर अब यताबाट मकालु बेस क्याम्प जाँदैछौँ साथीहरू है। अब यो ललिपप के भन्छ, यो ललिपप मेरो दाइलाई दिउँ है त। ल होइन दाइलाई दिउँ मात्र है, खान त हामी खाइहाल्छौँ नि ल दाइ।
नै दाइले खाँदैन।
भाइको तर्फबाट लालीके तपाईँ।
Thank you ल, thank you ल।
Back to the mountain, that's where I'll be. I find my peace there in the calm of the trees. Snow-covered trail where you and I walked. Those moments we shared, they never come back. It was heavenly. It was heavenly. Don't bring no negativity when you come around me. I'm just trying to find the enemy. Me and my good buddies. It was heavenly.
मन थाके पनि हृदयले मन्द गीत गाउँछ, शरीर बोझिलो भए पनि आत्मा झलमलाउँछ। स्वर्गीय हिमालको न्यानो छायामा म आफ्नै मौनतामा शान्ति बुनिरहेको छु।
मकालु बेस क्याम्प अब हामी चाहिँ जाँदैछौँ है त साथीहरू। एकदम दामी क्या यो हिउँै हिउँ भएको होइन, बाटो पनि एकदम रमाइलो। 3 घन्टा हामीलाई लाङमालेदेखि ट्याक्कै 3 घन्टा लाग्यो हामीलाई है यहाँसम्म आइपुग्नुलाई। अझै 15-20 मिनट लाग्छ होला। अब हामी त्यहाँ गएर खाना भनिसकेको छ हामीले माथिदेखि नै। खाना खाएर अनि दुध पोखरी गएर दुध पोखरीको पनि भ्यू हेरेर अनि त्यस पछाडि चाहिँ हामी हाम्रो यात्राको क्रमलाई चाहिँ उल्टोतर्फ लानेछौँ, यानि कि हामी फर्किनेछौँ। र साथीहरू यहाँसम्म हेरिदिइरहनु भएको छ। अब मकालु भ्यू पोइन्टको दृश्य पनि हेर्नु होला त्यहाँ गएर। ल भिडियो अन्तिमसम्म साथ सपोर्ट गरेर हेरिदिनु भएको छ, thank you so much. ल फाइनली हामी चाहिँ यहाँ कहाँ आइपुग्यो, मकालु शेर्पा होटलमा आइपुग्यो। हामीलाई रेस्क्यु गर्ने ब्रदर, यो नि उहाँकै होटल हो, ओनरै उहीँ हो। अनि दाजु तपाईँ त लम्का लमाउनु भएको छ त, how was your experience?
It was good.
Bit tough है।
Fresh
दिजु नमस्कार है, दिजु नमस्कार, पाहुना लाग्न आयौँ हामी त। ल मकालु यही हो बेस क्याम्प। अब हामी यहाँ खाना खान्छौँ होइन, एकछिन दुध पोखरी जान्छौँ अनि त्यसपछि will back to Lamale. ल चियर्स गाइज। यो जुन अहिले दाइले तातो पानी खाइरहनु भएको छ नि सञ्जय दाइले, यो चाहिँ उता आइस लिएर आइस पकाएर बनाएको पानी हो, किनभने यहाँ कुनै अरू नलनालाहरू हुँदैन, सबै चिजहरू जमेकै अवस्थामा हुन्छ। आइसलाई ल्याउने हो, हिट गर्ने हो, पकाल्ने हो अनि पानीको रूपमा खाने हो। ल यस्तो छ हामी खाजा खाने ठाउँ यहाँनिर। ल हेर्नुहोस् बाहिरको सिन। ल मकालु शेर्पा लजमा हामी यसरी आज आफ्टरनुनको दाल भात तरकारी खाँदैछौँ। ए सञ्जय दाइले यो जिन्दगीमा पहिलोचोटि दाल भात भेटेको थियो, सकाइदिइसक्नु भएको छ हाल्ने बित्तिकै। भोक पनि दह्रो लागेको छ है। ल हेर्नुहोस् हाम्रो साउ ऊ ब्रदर, हामीलाई रेस्क्यु गर्ने ब्रदर, फेरि पनि thank you भन्न चाहन्छु म है। ल म पनि खाना गएँ ल।
आउनुभएको छ है।
टेस्टी।
झन् हाल्नु पऱ्यो हामीलाई यार। Come here, come here guys, come here. You have to see this board. Makalu Camp 4,870 meter high from the sea level. Dai, show them the Makalu. That is Makalu Himal. Dudh Pokhari. Dudh Pokhari Makalu वरुणको मनमोहक ठाउँ। त्यहाँको पानी दुध झैँ सफा र पवित्र छ भन्ने कथा छ। कथा अनुसार एकपटक स्वर्गबाट एउटा दैवी गाई तल झरेर आफ्नो पवित्र दुध सो पोखरीमा खनाइदिइन्। त्यस दुधले पोखरीलाई पवित्रता र शक्ति दिइन्, जसलाई छुनाले चङ्गा हुने र मन शान्त हुने विश्वास छ। यो दुध पोखरीलाई स्थानीयहरूले श्रद्धापूर्वक मान्छन्। धार्मिक यात्रु र पदयात्रु आशीर्वाद लिन आउँछन्। दुध पोखरीको त्यो पवित्र कथा मकालु वरुणको सुन्दर पहाडबीच सपना र विश्वासको प्रतीक बनेको छ। धेरै पुरानो समयको कुरा हो। स्वर्गको देवता र दैवी शक्तिहरू पृथ्वीमा आउनुपर्ने समय आयो। उनीहरूले पृथ्वीलाई पवित्र बनाउन एउटा अमूल्य चन्दनको टुक्रा पठाए। चन्दनको त्यो टुक्रा आकाशबाट खसेर दुध पोखरीमा डुब्यो। त्यतिबेला पोखरीको पानी दुध जस्तै सफा र चम्किलो भयो। चन्दनको पवित्रता र सुगन्धले त्यहाँको वातावरणलाई धन्य बनायो। भनिन्छ जसले त्यो पोखरीको पानी छोयो उसको मन र शरीर दुवै शुद्ध र निर्मल भयो। स्थानीयहरू भन्छन् दुध पोखरीमा चन्दनको आशीर्वाद छ, जसले यात्रा गर्नेहरूलाई शक्ति, शान्ति र दिव्यता प्रदान गर्छ।
ल मेरा प्यारा भ्युअरहरू, भिडियो त तपाईहरूले अन्तिमसम्म हेरि नै दिनुभयो, त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मकालु वरुण कन्जर्भेसन एरियामा पर्ने मकालु बेस क्याम्प र शिवधारा हामीले 8 दिनमा कम्प्लिट गऱ्यौँ र यो 8 दिनमा हामीले के कति खर्च गऱ्यौँ भनेर पनि मैले तपाईँलाई भिडियोमा भनि नै सकेँ। हामीलाई पर व्यक्ति 20,000 रुपियाँ खर्च पर्न गयो। यो खर्च हेर्दाखेरि 8 दिनको लागि धेरै ठुलो खर्च त पक्कै पनि होइन, किनभने हामीले आफ्नो ब्याकप्याकमा खानेकुराहरू प्रशस्त लिएर गएका थियौँ, जसले गर्दाखेरि हामीलाई ठाउँ ठाउँमा बसेर खान पनि सजिलो भयो र हाम्रो यात्राको खर्च पनि कम भयो। म तपाईहरूलाई यही भिडियो मार्फत के भन्न चाहन्छु भने साथीहरू, यदि तपाईहरू लामो दूरीको यात्रा तय गर्दै हुनुहुन्छ भने आफ्नो ब्याकप्याकमा खानेकुराहरू, एसेन्सियल खानेकुराहरू चाहिँ पक्कै पनि लिएर जानुहोला। त्यसले तपाईलाई के मद्दत गर्दछ भने तपाईहरूलाई यदि भोक लाग्यो भने जुन पाए त्यही ठाउँमा खानेकुराहरू, होटलहरू भेटिँदैन। यदि तपाईँले खानेकुरा बोकेर जानुभएको छ भने तपाईँलाई जहाँ भोक लाग्यो, जहाँ खान मन लाग्यो त्यहाँ खान सक्नुहुन्छ र आफ्नो खर्च पनि कम गर्न सक्नुहुन्छ र आफ्नो शरीरलाई ऊर्जा पनि दिन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँहरूको यात्रा पनि छोटो हुन जान्छ र तपाईँहरूको खर्च पनि कम हुन जान्छ।
हामी चाहिँ आजको 8 दिनमा मकालु र शिवधाराको ट्रेक कम्प्लिट गरेर यहाँ खाँदबारी आइपुग्यौँ। अहिले 3, 3:15 जति भयो। अब हामी यहाँबाट डाइरेक्ट काठमाडौँतिर लाग्छौँ। अब छुट्टिने बेलामा चाहिँ नरमाइलो लागिरहेको छ। हाम्रो यहाँ प्रशान्त भाइलाई छोडेर जानुपर्ने भयो, किनभने हाम्रो गाडी सानो भएर सामान धेरै भएको भएर लान सकिएन।
हेलो
प्रशान्त भाइ, प्लिज से समथिङ।
दाइ, मकालुसँगै हिँड्यो दाइहरूसँग, एक्लै आएको थिएँ, दाइहरू भेटेँ होइन, it's to enjoyable. दाइहरू नभेटेको अब मकालु पनि सायदै नपुगे होला कि, तर दाइहरू भेट्यो, पुग्यो, रमाइलो भयो, धेरै रमाइलो गऱ्यो हामीले।
अनि
Keep watching this vlog, subscribe it, like गरौँ, कमेन्ट गरौँ है, दाइलाई सपोर्ट गरौँ। लास्टै फ्रेङ्क हुनुहुन्छ दाइ हाम्रो विकास दाइ, सँगै जानुपर्छ ल दाइ है।
अब अर्को ट्रेकमा हामी सँगै जानेछौँ है। ल प्रशान्त ब्रो, ल सी you पछि। तिमी पनि nice gentleman, daring, strong, strength, powerful लाग्यो है। सोलो ट्रेकमा आएको मान्छे not a joke है।
यात्रा सफल भयो हाम्रो।
This guy deserves one के भन्छ यसलाई, राउन्ड Of applause है
Round of applause.
दाइ, कोर्स।
एकचोटि। ल ल ल कोर्स। ल साथीहरू, अब अगाडि के के भयो मैले तपाईँहरूलाई बाटोमा भनिसकेँ होइन। अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेलाई धन्यवाद र अरू नाइस भिडियोजहरू, अपकमिङ भिडियोजहरू पनि आउनेछ, वाच गर्नुहोला। टिल then bye bye, नमस्कार। ल।
नमस्कार।